दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई लालपूर्जा वितरणका लागि झापाको बुद्ध शान्ति गाउँपालिकामा जग्गा नापजाँच प्रक्रिया बुधबारदेखि सुरु गरिएको छ। सुकुम्बासीको तथ्याङ्क सङ्कलनपछि वडा नम्बर 2 मदनपुरको सुकुम्बासी बस्तीबाट जग्गा नापजाँच सुरु गरिएको हो। नापजाँच प्रक्रियाको गाउँपालिका अध्यक्ष रमेश कुमार भुजेलले आज उद्घाटन गर्दै यस्तो बताउनुभयो।
डाटा सङ्कलन गरिसकेका छौँ र डाटा सङ्कलन भएर व्यवस्थित भएर आइसकेको फर्महरूले हामीले चाहिँ राष्ट्रिय भूमि आयोगमा इन्ट्री गरिसकेको अवस्था छ। हामीहरूको 3वटा 4वटा पालिकाहरू वार्डमा चाहिँ हामीले गरिसकेको अवस्था छ र यो बुद्ध शान्तिको यो 2 नम्बर वार्ड पहिलो भयो। यहाँ 104 जना हुनुहुन्थ्यो। 104 जनामा 99 जनाको मात्रै हाम्रो डाटा त्यो सङ्कलन गरेको क्लियर भयो। हामीले चाहिँ त्यो हामीहरूको इन्ट्री पनि भइसकेको छ र हामीले 7 दिने सूचना निकालिसकेका छौँ र 7 हक दाबीको कसैले ती जग्गाहरू चाहिँ कसैले कसैको नाममा कसैले अर्कैले दर्ता गरेको भनेर हाम्रो हक दाबीको 7 दिने सूचना निकालेको थियौँ। त्यो पनि हाम्रो क्लियर भएर आइसकेपछि आज हामीहरू यही अहिले यो 2 नम्बर वार्डमा हामीले नापी आजदेखि सुरु गरेका छौँ। सम्पूर्ण हाम्रा राजनीतिक पार्टीका प्रमुख, बुद्ध शान्तिका प्रमुख, अनिखेर पार्टी प्रतिनिधि, वार्ड प्रतिनिधि र सम्पूर्ण यहाँका चाहिँ भूमिहीन सुकुम्बासीको उपस्थितिमा आज हामीले यहाँबाट नापी सुरु गरेका छौँ। र यो नापी भइसकेपछि, नापी भएर आइसकेपछि अनि हामीहरू फेरि 7 दिने सूचना निकाल्छौँ। हामीले नापी गरेको जग्गा फलानुको नाममा यति, फलानुको नाममा यति, फलानुको नाममा यति भनेर हामीले निकाल्छौँ र त्यो हकदाबीको सूचना निकाल्छौँ र हकदाबीको सूचना क्लियर भएर आइसकेपछि अनि हामीहरू त्यसलाई धनी पूर्जाको प्रोसेसमा हामीहरू जिल्ला पठाउँछौँ र जिल्लाबाट आइसकेपछि फेरि हामीले यसलाई चाहिँ अनि धनी पूर्जा बाँड्ने चाहिँ पुगिसक्छौँ त्यतिखेरसम्म। र हाम्रो अहिले हाम्रो यो 2 नम्बर वार्ड हो। अब 2 नम्बर वार्ड आज र भोलि सकेपछि हामीले 5 नम्बर वार्ड अनि 6 नम्बर वार्ड जुन जुन सकिएको छ हाम्रो नापी भएर के अरे व्यवस्थित भएर सिद्धिसकेका छन् तिनीहरूलाई चाहिँ हामीहरू नापी गर्न सुरु गर्नेछौँ। र हाम्रो 4 नम्बर वार्ड पनि हाम्रो नापी हाम्रो तुरुन्तै जति सक्दो हाम्रो चाँडो गर्नेमा चाहिँ हाम्रो 4 नम्बर वार्डमा पनि छौँ र त्यसलाई हाम्रो चाँडै गर्दैछौँ। र हामीले मान्छे थपेन भने पनि हामीसँग 3 जना मात्रै के अरे इन्ट्री गर्ने मान्छे थियो भने आज हामीले 18-20 जना बनाएका छौँ र जति सक्दो हामीहरू चाँडो चाँडोभन्दा चाँडो यसलाई हामीले अगाडि बढाउने तर्खरमा छौँ। यही नै कुरा म जानकारी गराउँछु सबैमा। म यहाँहरूलाई के भन्न चाहन्छु भने सम्पूर्ण बुद्ध शान्तिवासी हाम्रा राजनीतिक पार्टीहरू, पार्टी प्रमुखहरू, पार्टी प्रतिनिधिज्यूहरू, उहाँहरूले पनि जसले यो अहिले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको हाम्रो फर्म भरेको छ, उहाँहरूलाई यो नापी गर्दाखेरि यहाँहरूले सघाएर यहाँहरूले चाहिँ त्यहाँ क्लियर बनाएर यहाँहरूको भूमिका रहन्छ। पार्टी प्रतिनिधि र स्थानीय के अरे जनप्रतिनिधिहरू र यहाँका बासिन्दाहरूको पनि त्यो भूमिका रहन्छ र यहाँहरूले सम्पूर्णले सबैजनालाई हाम्रो नापी आउँदाखेरि नापीलाई सहज गरिदिनुहुन्छ भन्ने चाहिँ पूर्ण आशा राखेको छु। र यहाँहरूले जति चाँडो यसलाई चाहिँ व्यवस्थित गर्न चाहिँ सहयोग पुर्याउनुहुन्छ त्यति चाँडो हामीले धनी पूर्जा वितरण गर्न सक्छौँ। त्यसको लागि पनि यहाँहरूसँग म विनम्र अनुरोध गर्न चाहन्छु, यहाँले यहाँलाई सघाएर चाहिँ त्यो लक्ष्यसम्म पुर्याइदिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि लिएको छु।
यस्तै जग्गाविहीन भएका सुकुम्बासीलाई जग्गा दिलाउन गाउँपालिकाले लामो समयबाट पहल गरेको र पहलले सार्थकता पाउँदा खुसी लागेको बताउनुहुन्छ गाउँपालिका उपाध्यक्ष मीरा भुर्तेल।
यो हाम्रो बुद्ध शान्ति गाउँपालिकामा चाहिँ भूमिहीन सुकुम्बासी, दलित सुकुम्बासी आयोगको काम तीव्र रूपमा अगाडि बढिरहेको अवस्था छ। आज हामीले बुद्ध शान्ति वार्ड नम्बर 2बाट कार्यक्रम सुरु गरिरहेछौँ। यसमा हामी राजनीतिक दलका प्रतिनिधिहरू, गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, कर्मचारीज्यूहरूको संयुक्त टोली आएर यहाँको अनुगमन गरिसकेका छौँ। यो बुद्ध शान्तिमा अहिले यो 62 बिघाको प्लट चाहिँ यहाँ नापी कार्य सुरु गरेको अवस्था छ। यसै गरेर यो सकिनासाथ वार्ड नम्बर 5बाट हामी कार्यक्रम सुरु गर्छौँ र त्यही अनुसारले क्रमैसँग सबै वार्डमा यसरी हामी नापी कार्यक्रम जारी राख्नेछौँ।
यता बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष दिलीप कुमार श्रेष्ठको भनाई यस्तो रहेको छ।
भएको हाम्रो 105, 105मा 6वटा चाहिँ त्यो के भन्छ इन्ट्री भएन, त्यो चाहिँ उहाँहरूले कहीँ भरेको कारणले भएको होला। र हाम्रो 99वटा हो, 99मा फेरि हिजो अस्तिको दिन दुईवटा थपिएको छ, 101 हो। यसमा हाम्रो 46वटा चाहिँ सुकुम्बासी भनेको भूमि नापिनुपर्ने र भूमिहीन चाहिँ हाम्रो अरू रहेको छ। अहिलेसम्म हामीले पहिलो दोस्रो यो तेस्रो उसमा काम गरिराख्दाखेरि सबै पार्टीले सहयोग गरेको छ, यहाँको स्थानीय सबैले सहयोग गरेको छ, राम्रो भएको छ। सुकुम्बासी समस्याहरू समाधान गर्नका लागि यहाँका स्थानीयवासीको पनि सहयोग चाहिन्छ, यहाँको सबै पार्टीले पनि सहयोग चाहिन्छ। र म के भन्न चाहन्छु भने यो अहिले नेपाल सरकारले ल्याएको जुन के भन्छ यो सुकुम्बासी समस्या समाधानको लागि उहाँहरूले एउटा नीति र कार्यक्रम पठाए पनि सम्पूर्ण काम गाउँपालिकाले गर्ने हो। गाउँपालिकाबाट हामी वार्डले काम गर्ने हो। वार्डमा हामीले काम गरिराख्दाखेरि सबैभन्दा पहिले त यहाँ स्थानीय जनताले नै सहयोग गर्नुपर्छ र पार्टीले सहयोग गर्नुपर्छ। र म के आह्वान गर्न चाहन्छु भने यो हाम्रो वार्ड नम्बर 2 को अहिले भइरहेको कार्यक्रम चाहिँ यहाँको स्थानीय राजनीतिक दलका साथीहरूले सहयोग गरिदिनु हुनको लागि आह्वान पनि गर्नु।
यस्तै भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासी सेवा केन्द्र बुद्ध शान्तिका प्रमुख देवेन्द्र कटवालको भनाई यस्तो छ।
बुद्ध शान्ति गाउँपालिकाले अघिल्लो आयोगले निवेदन सङ्कलन गरेका करिब 10,000को हाराहारीमा निवेदनहरूलाई पहिलो चरणमा निवेदन सङ्कलन गरे पश्चात अघिल्लो आयोग चाहिँ विघटन हुन गयो र सोपछि अहिले फेरि राष्ट्रिय भूमि आयोग गठन भइसके पछाडि ती निवेदनहरूलाई नै पुनः चाहिँ उहाँहरूले छुट रहेको खण्डमा पुनः चाहिँ राष्ट्रिय भूमि आयोग र बुद्ध शान्ति गाउँपालिका बिचमा समझदारी पत्रमा हस्ताक्षर भइसकेपछि हाम्रो पुसको 24 गते चाहिँ जुन हस्ताक्षर सम्पन्न भएपछि हामी दोस्रो चरणको काममा यो सेवा केन्द्र अगाडि गएको छ। र यसका लागि चाहिँ बुद्ध शान्तिका 7वटा वडाबाट करिब करिब सबै वडाबाट फारमहरू हामीले चाहिँ सेवा केन्द्रमा सङ्कलन गरेर अहिले चाहिँ डाटा चाहिँ जुन आयोगले उपलब्ध गराएको अनलाइन सिस्टममा हामीले चाहिँ डाटा अहिले 1272 को हाराहारीमा हामीले अहिले अनलाइन प्रविष्टि गरेका छौँ। र त्यस पछाडि अब हामीले जिल्ला आयोग र नापी कार्यालय झापाको समन्वयमा हिजो हाम्रो पालिकामा एउटा समन्वय बैठक पनि सम्पन्न भयो र उहाँहरूकै प्रत्यक्ष निर्देशन अनुसार हामी चाहिँ आजबाट 10 जनाको प्राविधिक टोली लिएर यो बुद्ध शान्ति 2 को मदनपुर भन्ने ठाउँमा आज हामी यो तेस्रो चरणको काम अन्तर्गत सर्वेको काम सुरु गरेका छौँ। यो सर्वे चाहिँ आधुनिक टेक्नोलोजी प्रयोग गरेर हामी सर्वे गर्दैछौँ। उहाँहरूले चाहिँ यो अव्यवस्थित भूमिको चाहिँ कोअर्डिनेट पोइन्ट पत्ता लगाउने र त्यो पोइन्टका आधारमा चाहिँ भूमि आयोगले नै सेटेलाइट इमेज उपलब्ध गराउने र त्यसका आधारमा अत्यन्तै छिटो ढङ्गबाट हामी चाहिँ नापजाँचको काम सम्पन्न गर्ने र यो फार्मको प्रविष्टि सँगसँगै नापी कार्य पनि गर्ने र एक महिनाभित्रमा हामी यो नापीको काम पनि सक्ने हाम्रो चाहिँ लक्ष्य रहेको छ।
यस्तै यस विषयमा नेपाली काङ्ग्रेस बुद्ध शान्तिका सभापति चक्र शर्माले यस्तो भन्नुभयो।
तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु जुन यो अवसर दिनुभएकोमा। अब यो राष्ट्रिय भूमि आयोगले यो झापामा पनि यसको यो राष्ट्रिय भूमि आयोगको सुकुम्बासीहरू, अव्यवस्थितहरू, भूमिहीनहरूको पनि एउटा समस्या समाधान गर्ने आयोग बन्यो। त्यसको अध्यक्ष हाम्रो तिलक सिंह पाण्डेज्यू हुनुहुन्छ संयोजक। उहाँको नेतृत्वले पनि हाम्रो बुद्ध शान्ति गाउँपालिकामा पनि बुद्ध शान्तिलाई एउटा बेग्लै बुद्ध शान्ति गाउँपालिकाभित्रको बेग्लै आयोग बनिएको छ, जुन बुद्ध शान्ति भूमि सुकुम्बासी आयोग छ, राष्ट्रिय भूमि आयोग छ। त्यो आयोगबाट अहिलेको यो प्रक्रिया 3 तहको प्रक्रिया सकिएर पहिलो फर्म भर्ने, त्यहाँबाट इन्ट्री गर्ने, त्यो सकेपछि त्यो सबै प्रक्रियाहरू चाहिँ यसको प्रधान कार्यालयमा चाहिँ जो इन्ट्री गर्नुपर्छ अनलाइन सिस्टमबाट, त्यो प्रक्रिया पुरा भइसकेर अहिले तपाईँको अब फिल्डमा नापजाँचको क्रममा आजदेखि यहाँ अमिनहरू आएर नाप्न सुरु गर्नुभएको छ। यो हामीले गौरवको कुरा गर्नुपर्छ, बुद्ध शान्तिले एउटा गौरव लिनुपर्छ। यत्रो समयको अन्तर्कालमा 2046 सालमा हामीले बहुदल ल्यायौँ, धेरै परिवर्तन हुन्छ भनेर ल्यायौँ। त्योदेखि अहिलेसम्मको 2000 यो साल आइपुग्दाखेरिसम्मको अवस्था सुकुम्बासी अझै पनि रहिरहेको अवस्था, देशले धेरै परिवर्तन गर्दा पनि यो अवस्थासम्म आइपुग्दाखेरि बल्ल बल्ल योपालि हामी बुद्ध शान्तिमा नापी गर्ने अगाडि क्रममा बढेको छौँ। र विशेष गरेर म धन्यवाद दिन चाहन्छु हाम्रा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा, जो उहाँले केन्द्रीय सुकुम्बासी आयोग केशव निरौलाजी हुनुहुन्छ, उहाँलाई ल्याएर एउटा चाडबाडको बेलामा, एउटा दसैँको बेलामा ल्याएर जुन 4 नम्बरमा कार्यक्रम राखेर बुद्ध शान्ति गाउँपालिकाकै आयोजकमा कार्यक्रम राखेर बृहत रूपमा गरेर तपाईँको यो बुद्ध शान्तिको समस्या चाहिँ समाधान गरिदिनुपर्छ है। तपाईँले नेपालको राष्ट्रको धेरै समस्या होला, हजारौँ होला, त्यसको 10वटा तपाईँले छान्नुहुन्छ, 10वटा छान्ने मध्येमा एउटा बुद्ध शान्ति परोस् है भनेर उहाँले जुन प्रतिबद्धता साथ उहाँलाई भन्नुभएको थियो, त्यतिखेरै अध्यक्षले प्रतिबद्धता गराउनु भएको थियो। त्यही अनुसार पनि हामीले पाएको, हामीले एउटा गर्व गरेको छौँ। र म यो केन्द्रीय अध्यक्षज्यू लगायत बुद्ध शान्ति गाउँपालिकालाई म विशेष विशेष धन्यवाद आभार व्यक्त गर्न पनि चाहन्छु। अब यो प्रक्रिया यो लगभग लगभग अब यो नापीको प्रक्रिया भनेको यो नापजाप भइसक्यो। आज जुन सर्वे नाप नक्सा गर्दैछ यसको अब प्रक्रिया भनेको यो लगभग लगभग अन्तिम चरणमा पुगेको अवस्था हो। अब योदेखि अन्तिम भनेको खालि धनी पूर्जा लाल पूर्जा पाउनु मात्रै बाँकी रहने हो, धनी पूर्जा पाउनु मात्रै बाँकी रहने हो। त्यो भएर अहिले अब भनेको हामीले के बुझ्नुपर्छ भने यो राष्ट्रिय भूमि आयोगले गर्ने काम तीव्र रूपमा अगाडि बढाइरहेको छ। अहिलेको नयाँ यो डिजिटल प्रणालीबाट तपाईँको नाप नक्सा भएको छ। कति ठाउँमा चाहिँ तपाईँको यो सेटेलाइटबाट यो सबै यसको चाहिँ यो जिपिएस लिइसकेपछि सेटेलाइटबाट गर्ने कुरा कार्यक्रम छ, हेर्ने छ। त्यसमा काहीँ अब अलिकति रुखहरूले छेक्यो भने चाहिँ ड्रोन क्यामेराबाट खिच्नुहुन्छ, नभए यहीबाट हेरेर तपाईँको यो नक्सालाई चाहिँ यसलाई चाहिँ तपाईँको डिजिटल नक्सासँग यसलाई चाहिँ सँगै राखेर अनि यसको किताकाट गर्ने अगाडि बढ्ने कुरामा जानकारी पाएको छु मैले। र यसले गर्ने क्रममा अब यहाँको सुकुम्बासीले धनी पूर्जा पाउने कुरा मलाई धेरै समय लाग्दैन। निर्वाचन आयोगको यो मत तपाईँको मतदाता मत तपाईँको अब 30 गते चाहिँ निर्वाचन आयोगले स्थानीय चुनाव घोषणा गरेको हुँदाखेरि अब 30 गतेले गर्दाखेरि हामी निर्वाचन आयोगले बन्देज लगायो भने अलिक अप्ठ्यारो हुनसक्ला, आचार संहिताले गर्दा लाग्सक्ला।
आचार संहिताभन्दा अगाडि।
तर त्यसो भएन भने हामी लाग्छ यो फागुनको अन्तिमसम्म नभए चैतको पहिलो हप्तासम्ममा धनी पूर्जा यो 2 नम्बरले चाहिँ पाउनेछ, मेरो जानकारी मैले पाएअनुसार। तथापि यो त्यतिखेर बाँड्न नसके पनि केही कारणले त्यो निर्वाचन आयोगको आचार संहिताले छुँदै गर्दा यस्तो भएछ भने पनि यो निरन्तर रहने कुरामा यहाँको यो पालिको पाउने कुरामा, किनभने यो गर्ने काम प्रक्रिया भनेको अघिल्लो गरेको आयोगको लागि हामीले प्लस गरेर ल्याएको छौँ, प्लस भएर आएको छ म जानकारी पाएअनुसार। त्यसरी भएर आउँदाखेरि यो चाहिँ आउने पछाडि गर्ने पनि निरन्तर यसले पाउने हो। त्यो भएर यसलाई धनी पूर्जा पाउने कुरामा अब त्यो यहाँको सुकुम्बासीहरूले अव्यवस्थित बसोबासीहरूले डराउनु पर्ने अवस्था छैन। अब ढोका तोका धनी पूर्जा आयो भन्दा हुन्छ, धनी पूर्जा आयो। अब यो चुनावी माहौलको कुरा अहिले प्रश्न गर्नुभयो, चुनावी एजेन्डामा चुनावी एउटा मसलाको कुरा आएको छ। यो त यसो गर्ने काम गर्नु पऱ्यो नि त। अहिलेसम्म सबैले धनी पूर्जा दिने दिने राजनीति सबै पार्टीले गर्ने काम त भएकै छैन, स्वाभाविक होला नि। तर गर्ने भन्दा पनि बोल्ने भन्दा पनि गर्नु पऱ्यो नि। चुनाव गर्दा बोल्ने होइन, गर्नु पऱ्यो, व्यवहार देखाउनु पऱ्यो। व्यवहार देखाउने कुरा हामी लागेको छौँ। त्यो काङ्ग्रेस एक्लो मात्रै लागेको छ कि सबै दलको साथीहरू पनि लाग्नु भएको छ। सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। सरकार पक्ष दलको साथीहरूकोबाट जुन एउटा साझा सरकार छ, नेतृत्व गर्ने साथीहरूबाट कार्यक्रम आयो होला, तर स्थानीय तहमा सबै राजनीतिक दलले पनि सहयोग गर्नुभएको छ। त्यो भएर सबै साथीहरूलाई चाहिँ यो विषयमा चाहिँ राजनीतिक एजेन्डा भन्दा पनि यसलाई चाहिँ हामीले सहमति गरेर धनी पूर्जा दिने काममा लाग्नुपर्छ। सबै अव्यवस्थालाई हामीले व्यवस्थित गर्नुपर्छ। यो सुकुम्बासीको समस्या हल गर्न लागि साथीहरू जसरी अहिले लाग्नुभएको साथीहरू सबै साथीहरू त्यसरी लागेर एकमत भएर एक अगाडि बढ्यो भने बुद्ध शान्तिको निकास हुन्छ। यो हामी सबैको जिम्मेवार पनि हो, फेरि हामी सबै राजनीतिक दलको जिम्मेवार पनि। हिजो अस्ति अगाडि सरकार उनीहरूले पाउँदा पनि हामी काङ्ग्रेसमा विपक्षमा पनि सहयोग गर्ने कुरामा बसेकै थियौँ। अहिले पनि त्यो कुरामा उहाँ लाग्नुभएको जस्तो लाग्छ मलाई। त्यो भएर यसलाई हार्दिकता कुरा लिएर हामीले अगाडि बढ्ने कुरामा म सबै साथीहरूलाई आह्वान गर्छु र धन्यवाद पनि दिन चाहन्छु।
यता माओवादी केन्द्र बुद्ध शान्तिका अध्यक्ष प्रेम नेम्बाङको भनाइ यस्तो छ।
अहिले राष्ट्रिय भूमिहीन व्यवस्था अव्यवस्थित व्यवस्था सुकुम्बासी समस्या समाधानको आज बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 2 बाट सुरु भएको छ। यहाँ गाउँपालिकामा सालिन्य अथवा वार्षिक निर्वाचनको प्रक्रियामा भर्ने भराउने र सबलाई आश्वासन दिने मात्रै काम भएको छ। यसलाई हाम्रो राजनीतिक दलका पार्टी प्रमुख एवं बुद्ध शान्ति गाउँपालिकाले सुरु गरेको छ। यो सुरु गर्ने क्रममा सबैले साथ दिन र सबैलाई राजनीतिक दलका साथीहरूलाई आह्वान गरिएको छ, सहयोगको लागि अपेक्षा गरिएको छ र हामी एक महिनाभित्र सबै दलीय ढङ्गबाट सबै लागेर र एक महिनाभित्र सबै व्यवस्थित ढङ्गबाट धनी पूर्जा वितरण गर्ने र भूमिहीन जो अव्यवस्थित बस्नुभएको छ उहाँहरूलाई पनि लगभग लगभग 400देखि हाम्रो 600 सङ्ख्यामा आउँछ भन्ने हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तथ्याङ्क छ। त्यसलाई पनि राजनीतिक दलका प्रमुख र बुद्ध शान्ति अध्यक्ष एवं त्यहाँका प्रमुखहरूबाट अथवा त्यहाँका जनप्रतिनिधिहरूबाट सबैबाट छलफल गरिकन त्यसलाई पनि एउटा व्यवस्थित ढङ्गबाट भूमिहीनलाई व्यवस्थित गराउने र त्यसको निश्चित एरिया कहाँ हुनसक्छ, कसरी हुनसक्छ, भएकोलाई त दिन सकिन्छ, नभएकोलाई कसरी दिन सकिन्छ भन्ने कुरामा व्यापक छलफल गरेर यो पनि टुङ्गो लगाउने भनेर चाहिँ हाम्रो राजनीतिक दलका साथी प्रमुखहरूलाई अहिले छलफल भइरहेको छ। र यस बिचमा जो राष्ट्रले एउटा नयाँ अभियान सुरु गर्यो, जो सुकुम्बासीहरूलाई चाहिँ धनी पूर्जा वितरण गर्ने कार्यक्रम गर्यो, त्यो यो हाम्रो झापाकै पहिलो भन्नुपर्छ, झापाको पहिलो बुद्ध शान्ति गाउँपालिका थालिएको छ। यहाँहरूलाई ध्यान होस्, सबै साथीले सहयोग गर्नु छ, सहयोगको अपेक्षा राख्छ र हाम्रो पार्टीले पनि अपेक्षा राख्छ र बुद्ध शान्ति गाउँपालिकाले पनि अपेक्षा राख्छ। सबैले साथ सहयोग गरेर छिटोभन्दा छिटो धनी पूर्जा वितरण गर्ने र अहिलेसम्म जो धनी पूर्जा नदेखेको अथवा धनी पूर्जा हामीले नपाएकोलाई पाएर मजाले चित्त बुझाएर चाहिँ आफ्नो घरमा राखेर आफूको छरछिमेकका साथीहरूलाई मजाले धनी पूर्जा ल्याउनको लागि हतारो गर्नका लागि पनि उत्साहित बनाउनको लागि म हार्दिक हार्दिक अपिल गर्न चाहन्छु।
यस विषयमा बोल्दै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष प्रदीप धिमालले पनि यस्तो बताउनुभयो।
होइन, अहिले चाहिँ नेपाल सरकारले यो भूमिहीन सुकुम्बासी आयोग जुन ल्याएको छ, अब बुद्ध शान्ति गाउँपालिकाले पनि अहिले चाहिँ यो सुकुम्बासीको जुन एउटा पहिचान गरेर जुन धनी पूर्जा दिने वितरण गर्ने कार्यक्रम जुन अगाडि ल्याएको छ, यो पहिला पनि आएको थियो होइन, तर अहिले जुन आएको छ अहिले ठ्याक्कै बुद्ध शान्ति गाउँपालिकाले चाहिँ अहिले वितरण गर्ने प्रक्रियामा अब लगभग लगभग आजबाट 2 नम्बर वार्डबाट सुरु गरेको छ। म चाहिँ अब यो ठ्याक्कै अब हाम्रो यो गाउँपालिका अध्यक्ष उपाध्यक्ष लगायत गाउँपालिका टिमलाई धन्यवाद दिन्छु र राजनीतिक दलको तर्फबाट अब हाम्रो बुद्ध शान्ति गाउँपालिकामा हाम्रो नेकपा एकीकृत पार्टीको तर्फबाट चाहिँ हामीले गर्नुपर्ने सरसहयोग हामीले एकदम गाउँपालिका टिमलाई हामी सहयोग गर्छौँ। र अब वास्तवमा अहिले यो जुन आयोग आएको छ, अहिले जुन वितरण प्रक्रिया छ, वास्तवमा पहिचान गरेर गाउँपालिकाले दिनुपर्छ र त्यसमा हामीले गर्ने सरसहयोग चाहिँ हाम्रो निरन्तरता रहन्छ।
यसैबीच यसै विषयमा बोल्दै नेकपा एमाले बुद्ध शान्तिका अध्यक्ष नेत्र रिजाल यस्तो बताउनुहुन्छ।
अब आज हामी यो भूमि व्यवस्थापन आयोगको तर्फबाट गाउँपालिकाले अगाडि सारेको कार्यक्रम अनुसार र राष्ट्रले नै अब एउटा अगाडि ल्याएको कार्यक्रम अनुसार जिल्लामा पनि समिति बनेर हामी चाहिँ अब बुद्ध शान्ति गाउँपालिका अन्तर्गत सबै वडाहरूमा सातैवटा वार्डहरूमा फाइलहरू सङ्कलन भइरहेको अवस्था छ। त्यही अनुसार अहिले चाहिँ हाम्रो स्थानीय जनताहरू चाहिँ एकदम आतुर छन्, अव्यवस्थित बसोबास छ, सुकुम्बासी दलित सुकुम्बासीहरू छन्, भूमिहीन सुकुम्बासीहरू छन्। अब यी तिनै खालका चाहिँ सुकुम्बासीहरूलाई व्यवस्थित गर्नका लागि गाउँपालिकाले पनि एकदमै हतारो चाँडो गरेर काम गर्ने गरी जोस जाँगर अगाडि बढाएको छ। यसमा हामी राजनीतिक दलको तर्फबाट पनि हामीले सहयोग नै पुर्याएका छौँ र यो चाहिँ आज यो पहिलो चरणमा बुद्ध शान्तिको 2 नम्बर वार्डबाट 2 नम्बर वार्डको पनि साबिक 4 नम्बरको पश्चिम भेगबाट हामीले सुरु गर्दैछौँ। यसमा अब यो चाहिँ गतको जस्तो प्रविधिबाट हुँदो रहेनछ। यो चाहिँ अब प्रविधि नयाँ खालको प्रविधि आएर यो चाहिँ गुगलबाटै चाहिँ अब यसको नापी हुँदो रहेछ। यसले चाहिँ एउटा छिटो छरितो ढङ्गले नै अब यसलाई जनतालाई चाहिँ धनी पूर्जा दिने गरीको हतारोमा चाहिँ अब कार्यक्रम अगाडि बढेको छ। अब देशको परिस्थिति अनुसार चाहिँ अब निर्वाचन पनि तोकिएको छ। त्यो निर्वाचनको आचार संहिताले नभेटुन्जेल, निर्वाचन आयोगले नरोकुन्जेल सायदै अब यो काम हतारो गरेर धनी पूर्जा वितरणको कामसम्म पुग्छ भन्ने हामीलाई आशा छ र हामीले पनि सहयोग पुर्याएका छौँ।
कार्यक्रममा गाउँपालिकाभरिका जनप्रतिनिधि, विभिन्न पार्टीका पदाधिकारी, सामाजिक व्यक्तित्व लगायतको उपस्थिति रहेको थियो। उपस्थित सबैले गाउँपालिकाले सुकुम्बासीको क्षेत्रमा गरेको कार्यप्रति खुसी प्रकट गर्नुभएको थियो।